नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ आजका हाइलाइट्सबाट। सबैभन्दा ठूलो दल नेपाली कंग्रेसभित्रै आर्थिक पारदर्शिता भएन। भागबण्डाका आधारमा राजनीतिक नियुक्ति नरोकिएसम्म आर्थिक पारदर्शिता कायम नहुने अर्थविदको भनाई। चिसो बढ्दै गएपछि बझाङको उच्च हिमाली क्षेत्रका बासिन्दा बेसी झर्न थाले। ताप्लेजुङ घुन्साका आधा बासिन्दाले भने यसपालिको हिउँद गाउँमै बिताउने। कृषिमा कर्जा बढाउन बैंकहरूलाई प्रोत्साहन गर्ने नीति भए पनि उत्साहजनक देखिएन। झन्झटिलो प्रक्रियाका कारण किसान बैंकसम्म पुग्न सकेनन्। सातौं राष्ट्रिय खेलकुद अन्तर्गत जुडो, कराते र एथलेटिक्समा विभागीय टिमको वर्चस्व। महिला फुटबलको उपाधि सशस्त्रले जित्यो। र प्रतियोगिताको औपचारिक उद्घाटन सकिए पनि मन्त्री र पदाधिकारीहरू अझै उद्घाटनमै व्यस्त। बैजनाथपुर क्रिकेट मैदान अझै तयार भएन। इटहरी रंगशालामा बनाइएका ट्र्याक पनि गुणस्तरहीन।
राजनैतिक दलहरूको आर्थिक पारदर्शिताका विषयमा सधैँ प्रश्न उठ्ने गरेको छ। दलहरूको आर्थिक कारोबार अपारदर्शी भएको भन्दै तीव्र आलोचना भइरहेका बेला संसदको ठूलो दल नेपाली कांग्रेसले जिल्ला कोषाध्यक्षहरूलाई बैंकिङ कारोबार र आर्थिक पारदर्शिता सम्बन्धी प्रशिक्षण दिएको छ।
हुन त नेपाली कांग्रेसले मातहतका सबै जिल्ला कमिटिलाई बैंक मार्फत आर्थिक कारोबार गर्न निर्देशन दिएको छ, तर त्यसको कार्यान्वयन हुन नसकेपछि कांग्रेसले 75वटै जिल्लाका कोषाध्यक्षलाई तालिम दिएको हो।
पारदर्शी बनाउनु पर्छ भनेर हामीले यो भेला गरिएको। अहिले हामीलाई यो कोष सम्बन्धी चाहिँ हामीले व्यक्तिगत त्यो त्यतिकै राख्ने होइन कि खाता सञ्चालन गरेर यसलाई चाहिँ पारदर्शी गर्ने भनेर चाहिँ हामीले यो अहिले ट्रेनिङ गरिरहेका छौँ।
कोहीसँग चाहिँ तपाईँको लेबी ल्याएको छैनौँ, कुनै सांसदसँग लेबी ल्याएको छैनौँ, यताउति गरेका छैनौँ। हामीले कार्यक्रम गर्दाखेरि चाहिँ कोषाध्यक्षले मात्रै, सभापतिले मात्रै कार्यक्रममा चाहिँ खर्च जुटाउनु परेको छ।
दलहरूले सदस्यता शुल्क, लेबी र स्वैच्छिक चन्दालाई पार्टी सञ्चालनको आधार बनाउने गरेका छन्, तर त्यसरी जम्मा हुने रकम पारदर्शी हुँदैन।
जुन हाम्रो माननीय सांसदज्यूहरू हुनुहुन्छ र यस्तै चाहिँ विभिन्न निकायका लाभका पदमा जुन हाम्रो नेताजीहरू हुनुहुन्छ, उहाँबाट लिएको करबाट हामी अहिले पारदर्शी रूपबाट सञ्चालन गरिरहेका छौँ।
कुनै राजनीतिक नियुक्तिमा गयो भने उसले पाउने इन्सेन्टिभबाट, भत्ताबाट पार्टी चलेको छ, तर आर्थिक स्रोत स्थायी रूपमा नभएका कारणले पार्टीको आम्दानी खर्च बेहोर्न एकदम गाह्रो परेको छ।
नेता कार्यकर्ताले विधि विधान नमान्दा र कोषाध्यक्षहरूमा लेखा प्रणाली सम्बन्धी ज्ञान नहुँदा समस्या देखिएको छ।
सिस्टममा चल्न सक्यौँ भनेदेखि त्यसलाई पारदर्शी रूपमा अगाडि बढाउन अप्ठ्यारो केही पनि छैन। अलिकति अप्ठ्यारो के भने हामी सिस्टममा चल्न सिकिरहेको अवस्था नभएको हुनाले त्यो अप्ठ्यारो हो।
स्रोत भनेको नेपाली कांग्रेसमा आस्थावान उद्योगीहरू, व्यापारीहरूसँग स्वेच्छाले आर्थिक सङ्कलन गर्छौँ। कांग्रेसको वर्षैपछि चाहिँ क्रियाशील ऋण गर्नुपर्ने हुन्छ, त्यसको हामीले चाहिँ 40% चाहिँ जिल्लामा राख्छौँ।
केन्द्रीय नेताहरूले जिल्ला कोषाध्यक्षलाई स्थानीय तहमा आमदानीमूलक काम गर्न उचित हुने प्रशिक्षण दिएका छन्।
यो केन्द्रले पैसा दिएर साध्य पनि हुने होइन। हाम्रो क्रियाशील सदस्यतामा जति आउँछ त्यसलाई पनि जोगाहट गरेर राख्नु पर्यो। व्यवसाय गर्ने, आम्दानी गर्ने अथवा चाहिँ लाभको पदमा रहेका मान्छेहरूबाट चाहिँ केही रकम लिने।
प्रजातान्त्रिक आन्दोलनको अगुवाई गरेको कांग्रेस आर्थिक पारदर्शिता कायम गर्न भने चुकेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शैलेन्द्र चौधरीका साथमा डीपी उपाध्याय, काठमाडौँ।
राजनैतिक दलहरूको खर्च पारदर्शी गर्न निर्वाचन आयोगलाई बलियो बनाउनु पर्ने सुझाव अर्थशास्त्रका प्राध्यापक विशम्बर प्याकुरेलको छ। सहकर्मी नवराज पाण्डेसँग कुरा गर्दै प्राध्यापक प्याकुरेलले दलीय भागबण्डाका आधारमा राजनैतिक नियुक्ति दिने प्रक्रिया अन्त्य नभएसम्म दलहरूमा आर्थिक पारदर्शिता कायम हुन नसक्ने बताउनुभयो।
पारदर्शिता नभएको कारणले करप्सन पनि त्यत्तिकै बढेको छ। व्यक्तिगत रूपमा होस्, पार्टीको नाममा, पार्टीको लागि भनेर उठाइएको होस्, कुनै आर्थिक लाभ उपलब्ध गराइदिन्छौँ भन्ने हिसाबबाट पनि व्यापारी संस्थामा संलग्न भएका व्यक्तिहरूबाट असुल उपर गर्ने कुराहरू होस्, राजनैतिक दृष्टिकोणबाट केही पदहरू ओगट्नको लागि पनि पार्टीको नामबाट चन्दा सङ्कलन गर्ने हेतुले होस्, यो सबभन्दा ठुलो समस्या छ। यो वास्तवमा दक्षिण एसियाको समस्या चाहिँ अति बढी नै छ। अब यो पारदर्शिता नभएको कारणले करप्सन पनि त्यत्तिकै बढेको छ। निर्वाचन आयोगले हेर्ने मूलभूत यो कुरा हो, पारदर्शिताको कुराहरू। पार्टीलाई लगाम लगाउने, पार्टीको स्रोत र खर्चको प्रवृत्तिलाई लगाम लगाउने कुरा इलेक्सन कमिसनले मात्रै सक्ने स्थिति देखिएन।
अब जनताको आवाज राजनीतिक दलहरूले आर्थिक हिसाब किताब पारदर्शी बनाउन के गर्नु पर्ला भनेर आज हामीले काभ्रे, कास्की, चितवन र कैलालीका बासिन्दालाई सोधेका छौँ। हेरौँ उहाँहरू के भन्नुहुन्छ।
जनताको आवाज।
अब जोसँग अथवा कुनै संस्थासँग लिएको चन्दाहरू चाहिँ स्पष्ट विवरण राख्नुपर्छ।
कार्यक्रम गर्दाखेरि यति खर्च भएको भन्ने विवरण आम कार्यकर्तालाई, आम पिपुल मान्छेहरूलाई पनि थाहा हुनुपर्छ।
भएका जे जे छन् हिसाब किताबहरू पारदर्शी देखाउनको लागि उहाँहरूको हितको लागि नै यो राम्रो छ।
पार्टीले एउटा नीति निर्देशन तयार गरेपछि मात्रै त्यसको फलो गरेर गयो भने यो पारदर्शिता हुन सक्दछ।
इमान्दार हुनपर्छ सबभन्दा, आफ्नो नैतिकता भयो भने आफसे आफ उहाँहरूको कति सम्पत्ति विवरण छ त आफूसे आफ्नै निस्किन्छ।
जुन आम्दानीको स्रोत छ त्यसलाई एउटा लेखा परीक्षण रूपमा वार्षिक रूपमा जनताले थाहा पाउने गरेर एउटा मिडिया मार्फत सार्वजनिक गर्नुपर्ने।
चन्दा चाहिँ एकद्वार प्रणालीबाट मात्रै चाहिँ नि गर्यो, सङ्कलन गर्यो भने राम्रो हुन्छ होला।
प्रचलित कानुनका नीति अनुसार कुनै पनि लेखा परीक्षण गर्ने जस्ता कामहरू गरेका छैनन्, अनावश्यक खर्च गर्छन्, त्यसको पारदर्शिता छैन। त्यसलाई नीति अनुसार गर्दाखेरि पारदर्शिता हुन्छ।
राजनीतिक दलभित्र पनि यो जवाबदेहिता र पारदर्शिताका कुराहरूलाई खोजी गर्ने हो भने अवश्य पनि राजनीतिक दलले पनि आर्थिक पारदर्शितालाई चाहिँ कायम राख्न सकिन्छ।
कसैले दिएको चन्दा छ भने उनीहरूले आफ्नो हिसाब किताबमा राखेर त्यसको चाहिने प्रत्येक वर्ष चाहिने त्यसको अडिट गराएर अथवा 3-3 महिनामा अडिट गराएर त्यसको चाहिने गरेमा
लेखा परीक्षण विधिलाई पनि अलिकता फराकिलो ढङ्गले लैजानुपर्ने हुन्छ।
आर्थिक सहयोगहरूमा त ब्याङ्किङ प्रणाली मार्फत कुनै अब पार्टीको रूपमा पार्टीगत एउटा समूहको एउटा अकाउन्ट बनाएर त्यो अकाउन्टमा जम्मा गर्न लगाएर
कहाँबाट कति आम्दानी भएर त्यसको आय स्रोत के हो र त्यो आय स्रोतबाट उनीहरूले कति खर्च गरेर अहिले चाहिँ कहाँ कहाँ खर्च गरिरहन् र त्यसको हिसाब किताब चाहिँ प्रतिवेदन साथ चाहिँ प्रस्तुत गर्नुपर्छ।
समाचारमा पुनः स्वागत छ। चिसो बढ्दै गएपछि बझाङको उच्च हिमाली क्षेत्रमा पर्ने काँडा गाविसका बासिन्दा चिसो छल्न बेसी झर्न थालेका छन्।
1400 मिटर उचाइमा रहेको काँडाका बासिन्दा चिसो छल्न बेसी झर्ने गरेका छन्। लाला बाला र चौपाया सहित 6 महिनाका लागि उनीहरू रूपातोला, तलकोट, खौला बजार, चैनपुर, भाँडे बगर र झोता लगायतका स्थानतिर झर्न थालेका हुन्।
रोडको आसपासमा बसिरहेको छौँ। खच्चर घोडा के के पाटा लिएर म त्यो ठन्डीमा बसिसक्दैन। 1 किलो नुनको चामल 100 रुपियाँ खान्छन्, चामलको 1 किलोमा 150 रुपियाँ खान्छन्। अब यहाँ के छ भने हजुरको यो आसपासमा रोडको आसपासमा बसिरहेको छौँ हजुर।
कार्तिक महिना भयङ्कर चिसो हुन्छ होइन, मङ्सिर पुसमा फागुनसम्म नै यो चैतसम्म हामी 6 महिना यो किनभने चाहिँ मात्र केही हुँदैन, चामल भाव महँगो त्यस्तो अप्ठ्यारो भएको हुनाले सबै हामी यो रुबतोला यसै आसपासमा हामी 5-6 महिना तै यसरी गुजारा गरेर बसेका छौँ होइन। माथि खच्चर माथि जान्छन्, अब चिसो हुन्छ, काँट परेको हुन्छ, अलिक खाना अभाव परेकोले।
बेसीमा घरबास नभएका अधिकांश काँडावासी नदी तथा सडक छेउमा पाल टाँगेर 6 महिना बिताउने गर्छन्। स्थानीय बासिन्दा बेसीतिर ओर्लेसँगै काँडाका विद्यालय पनि बन्द भएका छन्।
चिसोको कारणले हामी माथि घर परिवार नपाल्न नसक्नको कारणले तल बेसीतिर झरेका छौँ। त्यसैको लागि हामी यहाँ रूपातोला भाँडे बजार पाल टाँगेर बसेका छौँ।
गाउँमा रहँदा यार्सा गुम्बा टिप्न हिमालतिर उक्लिने काँडावासी बेसीमा रहँदा भेडा र खच्चरमा सामान ढुवानी, मजदुरी लगायतका काम गरेर गुजारा टार्ने गर्छन्। कान्तिपुर समाचारका लागि सुभाष कठायत, बझाङ।
हिमाली क्षेत्रका बासिन्दा हिउँदमा हिउँ छल्न बेसी झर्ने गर्छन्। कोही आफन्त भेटघाटमा जान्छन् त कोही न्यानो ठाउँमा डेरा लिएर बस्छन्। तर ताप्लेजुङ घुन्साका आधा बासिन्दाले यसपालिको हिउँद गाउँमा बिताउने निदो गरेका छन्।
समुद्री सतहदेखि 3100 मिटरको उचाइमा रहेको घुन्सा, 4000को याङमा र 3000 मिटर उचाइमा रहेको तोक्पेगोला लगायतका ताप्लेजुङका उच्च हिमाली भूभागमा मानव बस्ती रहेको छ। यहाँका बासिन्दा हरेक वर्ष पुसदेखि फागुनसम्म हिउँ छल्न बेसी झर्छन्। तर यसपालिको हिउँदमा 44 मध्ये 26 घर परिवार भने घुन्सामै बस्ने भएका छन्।
अहिले घुन्सावासीहरू
यसपालि उँधो जाने जति गइसके र घुन्सामा अहिलेसम्म 26 घर ती बसेका छन् र उँधो काठमाडौँ जाने अथवा तीर्थ जाने मानिसहरूले पनि आफ्नो सामानहरू सबै घुन्सामा नै सुरक्षित साथ आफ्नो घरमा तल्चा चाबी लाएर राखेका छन्।
ढिलो घाम लाग्ने र बाक्लो हिउँ पर्ने भएकाले पहिले घुन्साका बासिन्दा जाडो छल्न बेसी झर्ने गर्थे, तर यसपालि अहिलेसम्म बाक्लो हिउँ नपरेकाले हिमाली क्षेत्रमै बस्ने निदो गरेका हुन्।
पहिले पहिले अथवा यस वर्ष अगाडि चाहिँ बढी हिउँ पर्थ्यो र मानिसहरू त्यहाँ चाहिँ घुन्सामा बसोबास गर्दैनथे र अहिले चाहिँ हिउँ पर्ने कुरा चाहिँ अलिकति पातलो देखिएको छ र यसपालि त परेकै छैन। त्यस अर्थमा पनि यो पहिलो परीक्षणको रूपमा पनि मानिसहरू त्यहाँ बस्न थालेका छन्। फलेमा काठमाडौँमा बसाइसराई अथवा जाडो छेल्न चाहिँ जाने कम भएको छ।
पहिलो पटक बेसी नझर्ने निदो गरेका उनीहरूले खाद्य सामग्री, चौपायाका लागि घाँस र खोलेको बन्दोबस्त गरिसकेका छन्। कान्तिपुर समाचारका लागि आनन्द गौतम, ताप्लेजुङ।
चीन सरकारको आर्थिक तथा प्राविधिक सहयोगमा निर्माण गर्ने सम्झौता भए अनुरूप अहिले बसन्तपुरको नौतले दरबारको परीक्षण कार्य भइरहेको छ। गत वर्षको भूकम्पबाट पूर्ण रूपमा भत्किएको काठमाडौँको बसन्तपुर दरबार क्षेत्रमा रहेको नौतले दरबारको पुनर्निर्माण भने अर्को वर्ष मात्र सुरु हुनेछ।
चिनिया प्राविधिकहरू नौतले दरबारको माटो परीक्षण सकेर त्यसमा प्रयोग भएका काठ, इँटा लगायतका सामग्रीको परीक्षण गरिरहेका छन्। भत्किएका भाग सहित अन्य क्षेत्रको अवस्था र भत्काउनै पर्ने भागको पहिचान गरी पुनर्निर्माण गर्ने जनाइएको छ।
पुरै भत्काउनु भन्दा पनि जतिसम्म भत्किएको छ त्यसलाई खोलिन्छ। उहाँहरूको दृष्टिकोणले प्राविधिकहरूसँग बसेर कहाँबाट चाहिँ त्यसलाई बनाउँदा अझ थप मजबुत हुन्छ, हैन? सबै डिमोलिस गरेर बनाउने यो कन्जर्भेसनको नर्म्स हुँदैन।
काठमाडौँ उपत्यकामाथि विजय हासिल गरेपछि पृथ्वीनारायण शाहले उपत्यकाका तीनवटै सहर देखिने गरी सामरिक महत्वका आधारमा निर्माण गरेको यो दरबारको भूकम्पबाट पाँचौं तलामाथिको सम्पूर्ण भाग भत्किएको थियो। अहिले चीन सरकारको सम्पूर्ण आर्थिक तथा प्राविधिक सहयोगमा दरबार पुनर्निर्माण गरिँदैछ।
काष्ठकलाको कामको जुन बुट्टा गर्न सक्ने शिल्पीहरू हुन्, नेपाली कारिगरहरू हुन्छन्। खास गरिकन त्यो पनि ललितपुर जिल्लाको बुङमती फेमस छ, भक्तपुरमा पनि कारिगरहरू छन्। त्यसले गर्दा पैसा चिनियाहरूको, निर्देशन उनीहरूको, सुपरभिजन हाम्रो, कारिगरहरू हाम्रा, यसरी आपसमा सल्लाह गरेर दुवै पक्ष बसेर हाम्रो मौलिक स्वरूपमा आँच नआउने गरी हामी बनाउँछौँ।
सम्झौता अनुसार नौतले दरबारको पुनर्निर्माण भने आउँदो वर्षात अघि सुरु हुने चिनिया टोलीले जनाएको छ। विभिन्न दात्री निकायले जिम्मा लिएको दरबार क्षेत्रका अन्य सम्पदाको पुनर्निर्माण पनि आगामी वर्ष मात्रै सुरु हुने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शैलेन्द्र चौधरीका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ।
सरकारले अनुदान वितरणमा ढिलाइ गर्दा काभ्रेका अधिकांश भूकम्प पीडितले नयाँ घर बनाउन सकेका छैनन्। आफ्नै बलबुताले घर बनाउन तम्सिएकाहरूले समेत पानीको अभावमा काम अघि बढाउन सकेका छैनन्। काभ्रेको तिमाल, भकुण्डे बेसी, ज्याम्दी मण्डन लगायतका स्थानमा केही भूकम्प पीडितले आफ्नै बलबुताले नयाँ घर बनाउन सुरु गरेको महिनौ भइसक्यो, तर पानीको अभावले काममा ढिलाइ हुँदा उनीहरू नयाँ घरमा सर्न पाएका छैनन्। सरकारी अनुदानको पहिलो किस्ता रकम बुझेका पीडितहरूमध्ये केहीले घरको जग हाले पनि पानी अभावका कारण बाँकी काम अघि बढाउन सकेका छैनन्। उखुको मूल्य तोक्न उद्यमीसँग विभिन्न चरणमा भएको वार्ता असफल भएपछि किसान बीच नै मतभेद बढेको छ। मूल्य तोक्ने वार्ता हुँदै गर्दा केही मिलले भने क्रसिङ सुरु गरेका छन्। छिटो उखु बेच्न हतारिएका किसानले मूल्य नतोकिँदै चिनी मिललाई उखु दिन थालेका छन्। मूल्यमा सहमति नभई उखु नबेच्ने किसान नेताको भनाई कार्यान्वयनमा भएको छैन। उखु उत्पादन महासंघले प्रति क्विन्टल 556 मूल्य हुनुपर्ने अडान राखेको छ। केही किसान नेताले भने तत्काल क्रसिङ सुरु गरेर सरकारको रहोबरमा बिस्तारै मूल्य निर्धारण गर्न सकिने भनेका छन्। समाचारमा पुनः स्वागत छ। बेला भएको छ अर्थ र विकास समाचारको।
नेपाल राष्ट्र बैंकले कृषि कर्जामा बैंकहरूलाई प्रोत्साहन गर्ने नीति लिए पनि त्यस्तो कर्जा उत्साहजनक रूपमा बढ्न सकेको छैन। गत वर्षसम्म बैंकहरूले कृषितर्फ 84 अर्ब कर्जा प्रवाह गरेका छन्, जुन कुल कर्जाको करिब 5% हो। सरकारले दिने सहुलियत ब्याजको कृषि कर्जा समेत उपयोग हुन सकिरहेको छैन।
राष्ट्र बैंकले बैंकहरूलाई कृषि क्षेत्रको कर्जा बढाउन निर्देशन दिएको 5 वर्ष बितिसक्दा यो क्षेत्रको लगानी 2.5%बाट बढेर 5% पुगेको छ। कर्जाको माग नभएर लगानी बढ्न नसकेको भने होइन, बरु झन्झटिलो प्रक्रियाका कारण किसान बैंकसम्म पुग्न नसकेका हुन्। कृषि उत्पादनमा हुने उतार चढाव र बीमाको व्यवस्था नहुँदा बैंकहरू पनि यसमा आकर्षित हुन सकेका छैनन्। बरु बैंकहरू वाणिज्य बैंकले कृषिमा लगानी गर्नुपर्ने बाध्यकारी व्यवस्थाकै विरोधमा छन्।
कृषि विकास बैंक स्थापना भएको 50 वर्षपछि आज कृषि विकास बैंक के छ? वाणिज्य बैंकको रूपमा काम गरिरहेछ। अनि वाणिज्य बैंकलाई हामी के भन्दैछौँ? कृषिमा कर्जा प्रवाह गर भन्ने भनिराखेका छौँ। त्यहाँदेखि यो त मैले देख्दाखेरि चाहिँ फन्डामेन्टली मिस्टेक हो, नीतिगतै व्यवस्था ठिक छैन।
राष्ट्र बैंकका अनुसार गत असारसम्ममा तरकारी बालीमा 5 अर्ब 10 करोड़ र अन्न बालीमा 4 अर्ब 6 करोड़ रुपैयाँ लगानी भएको छ। सबैभन्दा बढी अन्य कृषि तथा कृषिजन्य सेवा शीर्षकमा 27 अर्ब 3 करोड़ रुपैयाँ लगानी भएको छ। सबैभन्दा कम मौरी पालक कृषकले 9 करोड़ रुपैयाँ कर्जा लिएका छन्। यता युवालाई कृषिमा आकर्षित गर्न ल्याइएको सहुलियत ब्याजको कर्जा पनि किसानसम्म पुग्न सकेको छैन। गत असारसम्म 2 अर्ब 58 करोड़ रुपैयाँ 6% ब्याजमा कर्जा प्रवाह भएको छ।
आफ्नो कर्जा निर्देशिका तय गर्ने हरेक बैंकले आफैले हो। अब यदि कृषि कर्जामा तोकिएको सीमामा कृषि कर्जा पुगेन भने कर्जा निर्देशिका अथवा चाहिँ कार्यविधि परिवर्तन गर्ने, आफ्नो आन्तरिक कार्यविधि परिवर्तन गरी कर्जा विस्तार गर्ने भन्दा अर्को उपाय त केही पनि छैन।
छिमेकी मुलुक भारतमा ब्याङ्कहरूले कृषिमा 15% भन्दा धेरै लगानी गर्नुपर्ने व्यवस्था छ। नेपालमा पनि ब्याङ्कहरूले कृषिको कर्जालाई बाध्यता होइन अवसरको रूपमा नलिएसम्म प्रतिफल आउन सक्ने देखिँदैन। कान्तिपुर समाचारका लागि रितु पण्डित, काठमाडौँ।
राजधानीको टेकुमा स्थापना भएको सवारी परीक्षण कार्यालय सञ्चालनका लागि सरकारले चीनबाट प्राविधिक झिकाउने भएको छ। दक्ष प्राविधिक नहुँदा 4 वर्ष अघि बनेको सवारी परीक्षण कार्यालय सञ्चालनमा आउन सकेको थिएन। सवारी परीक्षण कार्यालयका लागि सामान आपूर्ति गर्ने चिनिया कम्पनीबाटै 2 जना इन्जिनियर र प्राविधिक ल्याएर परीक्षण सुरु गर्न लागि हो। सार्वजनिक सवारी साधनको परीक्षणलाई वैज्ञानिक बनाउन 3 करोड़ रुपैयाँ खर्च गरेर कार्यालय स्थापना गरिए पनि प्रयोगमा नआउँदा कतिपय सामान बिग्रने अवस्थामा पुगिसकेका छन्।
त्यसलाई चलाउने तालिम एउटा र बिग्रेको खण्डमा मर्मत गर्ने तालिम, मेन्टेनेन्स पनि तालिम चाहिँ दिने र 10-10 दिन के अरे 2-2 हप्ताको 10-10 जनाको तालिम अनि 20 जनालाई 2-2 हप्ता तालिम दिने गरेर 2 जना टेक्निसियन।
समाचारमा पुनः स्वागत छ। अब पालो सामाजिक सञ्जालको।
शनिबारको सामाजिक सञ्जालमा राजनीतिक दलका कारण देश अस्थिरतातर्फ गएको चिन्ता, देशभक्ति र सांस्कृतिक धरोहरको संरक्षण गर्नुपर्ने लगायतका विषयले बढी चर्चा पाए। राजनीतिमा विवेक हुँदैन भनेर प्रश्न गर्दै सुरेश ढकाल ट्वीट गर्नुहुन्छ, मुठभेडतिर आकर्षित राजनीति आखिर कसको हितमा? केही दल र केही नेताको अहम तुष्टि खातिर फेरि कतिले ज्यान दिने हुन्? राजनीतिमा विवेक हुन्न। देशभक्ति र नैतिकतामा नचुकौं भन्दै सरस्वती सुब्बा लेख्नुहुन्छ, देशभक्ति, मानवता र नैतिकता बिनाको कुनै पनि शिक्षा र ज्ञान घातक र अर्थहीन हुन्छ। यो शिक्षामा हामी चुक्दैछौं, तर अब नचुकौं। समयको महत्व दर्शाउँदै कर्ण शाक्य लेख्नुहुन्छ, सांस्कृतिक धरोहर संरक्षण गरौं, आफ्नो गाउँ आफै सिगारौं, पर्यटन उद्योग बढाउँ, पैसा कमाऊ, कुरा धेरै गरेर समय नफालौं। विराटनगरको तीनपैनी सडकको बीचमा रोपिएका बिरुवा संरक्षण भएनन् भन्दै फोटोसहित सरोज कार्की लेख्नुहुन्छ, बडा तामझामले विराटनगरको पुष्पलाल चोक तीनपैनी सडकमा यी रुख बिरुवा रोपिएका थिए, अहिले ओइलाएर झरेछन्, व्यवस्था सबैको। र महाकवि लक्ष्मी प्रसाद देवकोटाको कविताका हरफसहित क्षितिजले ट्राफिक प्रहरीले वृद्धलाई प्राथमिक उपचार गरिरहेको तस्बिर पोस्ट गर्नुभएको छ। छेत्रीको छोरो यो पाउच हुन्छ, घिनले छुँदैन, मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन। सलाम नेपाल प्रहरी।
खेल समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ।
बंगलादेशमा जारी एसियन सेन्ट्रल जोन पुरुष भलिबल प्रतियोगितामा नेपालले दोस्रो जित हात पारेको छ। आज भएको खेलमा नेपालले अफगानिस्तानलाई पराजित गरेको हो। बंगलादेशको ढाका स्थित बंगबन्धु कभर हलमा भएको खेलमा नेपालले अफगानिस्तानलाई 3-2 को प्रतिस्पर्धात्मक सेटमा पराजित गर्यो। नेपालले अफगानिस्तान विरुद्ध पहिलो सेट 25-21 ले जितेको थियो, तर दोस्रो सेट 18-25 ले गुमाउन पुग्यो। निकै प्रतिस्पर्धात्मक बनेको खेलको तेस्रो सेट नेपालले 25-14 ले जित्यो भने चौथो सेट 19-25 ले हार्न पुग्यो। पाँचौं तथा निर्णायक सेट 15-13 ले जित्दै नेपालले फाइनलमा स्थान बनाउने आशा जीवित रहेको छ। लगातार 3 खेल हारेको अफगानिस्तान भने प्रतियोगिताबाट बाहिरिएको छ। अब लिगको अन्तिम खेलमा नेपालले सोमबार किर्गिस्तानसँग खेल्नेछ। भारतको सिलिगुडीमा हुने महिला साफ च्याम्पियनसिपमा सहभागिता जनाउन नेपाली महिला फुटबल टिम आज त्यसतर्फ प्रस्थान गरेको छ। 1.5 महिनाको प्रशिक्षणपछि नेपाली टिम भारत प्रस्थान गरेको हो। महिला फुटबलमा पहिलो पटक एन्फाले खुला छनौटबाट टिम तयार पारेको हो। देशभरका 72 खेलाडीबाट यसपटक राष्ट्रिय टिम तयार पारिएको हो, जसमा 7 जना नयाँ अनुहार परेका छन्। पहिलो पटक महिला टिमको प्रशिक्षण सम्हालेका पूर्व राष्ट्रिय खेलाडी कुमार थापाले यसपटक टिमले राम्रो अभ्यास पाएको र साफ उपाधि जित्नेमा विश्वस्त रहेको बताए। साफका तयारीका लागि महिला टिमले अन्डर 19 र मलेसियन महिला फुटबल टिमसँग अभ्यास खेल पनि खेलेको थियो। थापा प्रशिक्षण भएपछि आधुनिक फुटबललाई महिला फुटबलले आत्मसात गरेको खेलाडी बताउँछन्। पहिलो पटक टिमको नेतृत्व गरेकी रेणुका नगरकोटी र प्रशिक्षक थापाका लागि यो साफ च्याम्पियनसिप अवसर र चुनौती दुवैका रूपमा रहेको छ। प्रतियोगिताको समूह एमा रहेको नेपालले पहिलो खेल भुटानसँग सोमबार खेल्नेछ। नेपालको समूहमा श्रीलङ्का र मालदिप्स रहेका छन्। नेपाली राष्ट्रिय टिमका तीव्र गतिका बलर सोमपाल कामीलाई अमेरिकामा रहेको नासो कम्युनिटीले मासिक 200 अमेरिकी डलर प्रायोजन गर्ने भएको छ। नेपाली क्रिकेट उमेर समूह र राष्ट्रिय टिममा पुर्याएको योगदानको कदर गर्दै नासो कम्युनिटीले सोमपाललाई एक वर्षका लागि प्रायोजन गर्ने भएको हो। क्यान आइसिसीको निलम्बनमा परेपछि खेलाडीले पाउने नियमित भत्ता रोकिए पनि सोमपाललाई क्रिकेटमा केन्द्रित हुन समस्या नहोस् भनेर सहयोग गरिएको नासोले जनाएको छ। अब सातौं खेलकुद सम्बन्धी समाचार। सातौं राष्ट्रिय खेलकुद प्रतियोगिता अन्तर्गत एथलेटिक्सको पुरुष 100 मिटर दौडको उपाधि मध्यपश्चिमका यामसाजन सुनुवारले जितेका छन्। यस्तै महिलातर्फको स्वर्ण आर्मीकी कृष्णा चौधरीले हात पारिन्। 1500 मिटर पुरुष र महिला दुवैतर्फ त्रिभुवन आर्मी क्लबले वर्चस्व जमाएको छ। पुरुषतर्फ हरि रिमाल र महिलातर्फ सरस्वती भट्टराई च्याम्पियन बने। सुनसरीको इटहरी रङ्गशालाको ट्र्याकमा भएको रेसमा यामसाजनले 10.70 सेकेन्डमा दूरी पूरा गर्दै स्वर्ण जितेका हुन्। दोस्रो स्थानमा आर्मीकै आनन्ददेव चौधरी र तेस्रो स्थानमा आशिष चौधरी रहे। महिलातर्फ कृष्णाले 13.15 सेकेन्डमा दूरी पूरा गरिन्। आर्मीकै दुर्गा देवकोटाले दोस्रो र पुलिसकी चन्द्रकला थापा तेस्रो स्थानमा रहे। 1500 मिटर दौडमा हरिले आर्मीकै छत्रबहादुर दाहाललाई पछि पार्दै स्वर्ण हात पारे। हरिले निर्धारित दूरी 4 मिनट 4 सेकेन्ड 4.4 सेकेन्डमा पूरा गरे। यो स्पर्धाको राष्ट्रिय कीर्तिमान भने गोप बहादुर अधिकारीको नाममा रहेको छ। पुलिस क्लबका करण खड्काले काँस्य जिते। राष्ट्रिय प्रतियोगितामा हरिको यो पाँचौं स्वर्ण हो। यस्तै 23 वर्षीय सरस्वतीले स्वर्ण जित्ने क्रममा 4 मिनट 37.37 सेकेन्डमा दूरी पूरा गरिन्। छैटौं राष्ट्रिय खेलकुद प्रतियोगितामा सुदूरपश्चिमबाट भाग लिएकी सरस्वतीको पनि यो पहिलो स्वर्ण हो। यो विधाको राष्ट्रिय कीर्तिमान पनि उनकै नाममा रहेको छ। हरिले अब 5000 र 10,000 तथा सरस्वतीले 800 मिटर र 4x400 metre रिलेमा प्रतिस्पर्धा गर्नेछन्। यस्तै हाइजम्पमा आर्मीका सूर्य खत्रीले स्वर्ण जिते। उनले फाइनल स्पर्धामा 1.82 मिटर छलाङ मारेका थिए। सर्टपुटमा आर्मीकै टङ्क दाहाल च्याम्पियन बने। एथलेटिक्सको महिला सर्टपुटमा पुलिस क्लबकी चन्द्रकला लामगाडीले राष्ट्रिय कीर्तिमान बनाएकी छिन्। आफ्नै नाममा रहेको कीर्तिमान भङ्ग गर्ने क्रममा उनले 11.56 मिटर गरी दूरी थ्रो फालिन्। यसअघि उनकै नाममा 11.4 मिटर थ्रोको नयाँ रेकर्ड रहेको थियो। पुरुष सर्टपुटतर्फ आर्मीका टङ्क दाहालले स्वर्ण जिते। 13.55 मिटर दूरी थ्रो गर्दै दाहालले स्वर्ण जितेका हुन्। महिला हाइजम्पमा केसरी चौधरीले स्वर्ण जितिन्। उनले 1.54 मिटर दूरी जम्प गरे। स्वास्थ्यका कारण उनले हाइजम्पमा भविष्यमा नखेल्ने बताएकी छिन्। एथलेटिक्सको प्रतियोगिता सुरु भए पनि सुनसरीको इटहरी रङ्गशालामा ट्र्याक भने गुणस्तरीय नभएको गुनासो खेलाडीले गरेका छन्। झारो टार्नका लागि बनाइएको ट्र्याकमा बाध्य भएर खेलाडी खेल्नु परेको आरोप खेलाडीको छ। आजसम्म पनि पूर्ण रूपमा तयार भइ नसकेको एथलेटिक्स ट्र्याकको लेभल समान नभएको खेलाडीले बताएका छन्। एथलेटिक्स ट्र्याकमा कुनै बाटो बनाए जसरी बनाएको उनीहरूको आरोप छ।
अब हाम्रो देशमा मात्रै यो भइरहेको हो, हाम्रो देशको उसमा पनि ट्र्याक बनाउन उ गर्न नसक्ने होइन, तर पनि उनीहरूले अब केयरलेस भनौँ अथवा के उनीहरूको अब तालमेल नमिलेर हो के हो त्यो चाहिँ थाहा भएन। अब यसमा गराउन लागिरहेछ। अब हामी खेलाडी त जस्तोमा भयो नि, अब खेलासी खेल्नुपर्ने अब त्यो हाम्रो बाध्यता नै हुन्छ।
ट्र्याक त तपाईँको के छ भने चाहिँ ट्र्याक चाहिँ लेभलमा मिल्नुपर्ने हो। यहाँ चाहिँ कस्तो भने जस्तै बाटो हुन्छ नि, बाटो बनाएको हुन्छ नि, अलि ओह्रालो ओह्रालो टाइपको छ नि, हो त्यस्तो ठाउँको त्यस्तो टाइपको चाहिँ ट्र्याक बनेको छ। कुनै ठाउँमा चाहिँ डाँडा छ, कुनै ठाउँमा चाहिँ भिरालो छ।
यस्तो ट्र्याकमा खेल्दा राष्ट्रिय कीर्तिमान बनाउन गाह्रो हुने र खेलाडीको प्रदर्शनमा पनि नकारात्मक असर पर्ने रिमालले बताए। एथलेटिक्सका खेल बिहान 8 बजे सुरु हुनुपर्नेमा तयारी अभावका कारण 3 घण्टा ढिलो सुरु भएको थियो। सामान्यतया खेल हुनु 2 दिन अघि ट्र्याक तयार हुनुपर्ने अन्तर्राष्ट्रिय मान्यता छ। एथलेटिक्समा महिला र पुरुष गरी 17 विधामा 34 स्वर्णका लागि प्रतिस्पर्धा हुनेछ। म्याराथन भने यसअघि नै सम्पन्न भइसकेको छ। सातौं राष्ट्रिय खेलकुद अन्तर्गत भएको जुडो खेलमा मध्यमाञ्चलको वर्चस्व रह्यो। आज भएको प्रतिस्पर्धामा मध्यमाञ्चलले 5 स्वर्ण जित्न सफल भयो। झापामा भएको खेलमा पुरुषतर्फ 100 केजी मुनि मध्यमाञ्चलका रबिन श्रेष्ठले आर्मीका शिवबहादुर बराललाई पराजित गर्दै स्वर्ण जिते। 45 केजी मुनि आर्मीका सुबोध मण्डलले पूर्वाञ्चलका अमित कुमार रामलाई हराउँदै स्वर्ण हात पारे। 55 केजी मुनि मध्यमाञ्चलका किरण गडेलले आर्मीका कर्मा तामाङलाई पराजित गरी स्वर्ण जिते। 66 केजी मुनि मध्यमाञ्चलका इन्द्रबहादुर श्रेष्ठले नेपाल पुलिसका टीकाराम चौधरीलाई पराजित गरी स्वर्ण हात पारे। 81 केजी मुनिमा मध्यमाञ्चलका मोहन सुनुवारले नेपाल पुलिसका सन्तोष सुनुवारलाई पराजित गरी स्वर्ण प्राप्त गरे। महिलातर्फ 78 केजी माथि महिला माथिको तौल समूहमा सुदूरपश्चिमाञ्चलकी सुनिता बोहराले स्वर्ण जिते। उनले आर्मीकी आकृति ज्योतिलाई पराजित गरे। यस्तै 48 केजी मुनिको तौलमा नेपाल पुलिसकी सरिता चौधरीले स्वर्ण हात पारिन्। उनले फाइनलमा मध्यपश्चिमकी शारदा खत्रीलाई पराजित गरिन्। 54 केजी मुनि नेपाल आर्मीकी मनिता श्रेष्ठ प्रधानले मध्यमाञ्चलकी शर्मिला तामाङलाई पराजित गरी स्वर्ण हात पारिन्। 70 केजी मुनि मध्यमाञ्चलकी सुनिता मगरले मध्यपश्चिमकी सम्झना चौधरीलाई हराउँदै स्वर्ण हात पारिन्। 5 वर्षपछि आयोजना भएको सातौं राष्ट्रिय खेलकुद प्रतियोगिताको शुक्रबार राष्ट्रपति विद्यादेवी भण्डारीले उद्घाटन गर्नुभएको थियो। आज फेरि खेलकुद मन्त्री र विभिन्न खेलका पदाधिकारीहरू आफ्नै ढंगले प्रतियोगिता उद्घाटन गर्न लालायित देखिए।
करोड रुपैयाँ खर्च गरेर सातौं राष्ट्रिय खेलकुदको उद्घाटन गरेको दोस्रो दिन नै टेबल टेनिसको उद्घाटन युवा तथा खेलकुद मन्त्री दलजित श्रीपालीले गरे। यस्तै कबड्डीको उद्घाटन संसदको बालबालिका तथा खेलकुद शिक्षा सभापति एवं सांसद रन्जु झाले गरिन् भने हकीको परिषदका तालिम तथा प्रशिक्षण विभाग प्रमुख नवीन उप्रेतीले गरे। पूर्व खेलकुद मन्त्री पुरुषोत्तम पौडेलले सफ्ट टेनिस र सुटिङको उद्घाटन गर्न पछि परेनन्। पूर्व मन्त्री पौडेलले निर्माण सम्पन्न भइ नसकेको सुटिङको कभर हलको उद्घाटन गर्न समेत भ्याए।
सुटिङ रेन्जको हल उद्घाटन गर्ने अवसर समेत मलाई जुटाइदिनु भएकोमा पूर्वाञ्चल खेलकुद विकास समितिका अध्यक्षलाई धन्यवाद दिन चाहन्छु र सुटिङ संघ र सुटिङका सम्पूर्ण खेलाडीहरूलाई यो हलको पूर्ण सदुपयोग गरेर देशको सुटिङ खेलको विकासमा आफूलाई समर्पित गरेर अगाडि बढ्नको निम्ति प्रेरणा मिलोस् भन्ने शुभेच्छा प्रकट गर्न चाहन्छु।
कर्मकाण्डी काममा एक कदम अगाडि रहेका खेलकुद मन्त्रालय र राष्ट्रिय खेलकुद परिषद पूर्वाधार तयार गर्न भने पछाडि परेका छन्। खेल सुरु हुने दिनको अबेरसम्म पनि कबड्डीको खेल स्थल निर्माणमै जुटेका थिए भने पूर्वाधार तयार नभएका कारण प्राय सबै खेल निर्धारित समयभन्दा ढिलो सुरु भएका थिए। सुटिङको कभर हल भने अझै तयार भइसकेको छैन। खेल खेलाउन अघि छाना लगाइसक्ने बताए पनि त्रिपाल टाँगेर खेलाउन थालिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भु पोखरेलका साथ महाप्रसाद खतिवडा, विराटनगर।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, सुन तस्करी किन नरोकिएको होला? ए माग अनुसारको आपूर्ति नभएर, बी प्रहरीको सक्रियता कम भएर, सी व्यवसायीको मिलेमतोले। जनमतको अन्तिम परिणाम यस्तो छ, माग अनुसारको आपूर्ति नभएरमा 90%, बी प्रहरीको सक्रियता कम भएरमा 5% र सी व्यवसायीको मिलेमतोमा 5%। अब जनमतमा आजको प्रश्न। सातौं राष्ट्रिय खेलकुदको उद्घाटन राष्ट्रपतिबाट भइसकेपछि पनि मन्त्रीहरूले पुनः खेल उद्घाटन गर्नलाई के भन्नुहुन्छ? ए प्रचार मोह, बी खेलाडीलाई उत्साहित गर्न, सी व्यवस्थापनको कमजोरी। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 8080मा SMS गरी मत व्यक्त गर्नुहोला। सातौं राष्ट्रिय खेलकुद अन्तर्गत भएको पुरुष क्रिकेटमा विभागीय टिम त्रिभुवन आर्मी र नेपाल पुलिस क्लबले जित निकालेका छन्। आर्मीले सुदूरपश्चिमाञ्चललाई हरायो भने पुलिसले पश्चिमाञ्चललाई पराजित गर्यो। बैजनाथपुर क्रिकेट मैदानमा भएको खेलमा आर्मीले सुदूरपश्चिमाञ्चललाई 87 रनले हरायो। टस हारेर ब्याटिङको निम्तो पाएको आर्मीले 20 ओभरमा 3 विकेट गुमाउँदै 209 रन बनाएको थियो। उसका लागि नरेश बुढायरले अभिजित 81, सागर पुनले 44 तथा कप्तान विनोद भण्डारीले 34 रन जोडे। जवाबमा सुदूरपश्चिम 20 ओभरमा 5 विकेट गुमाउँदा 122 रनमा रोकियो। उसका लागि रोशन नेपालले 50 रन बनाए भने बाँकी खेलाडीले उल्लेख्य योगदान दिन सकेनन्। अर्को खेलमा पुलिसले पश्चिमाञ्चललाई 17 रनले पराजित गर्यो। टस जितेर पहिले ब्याटिङ गरेको पुलिसले 20 ओभरमा 5 विकेट गुमाउँदै 146 रन बनाएको थियो। जवाफमा पश्चिमाञ्चल 8 विकेट गुमाउँदा 129 रनमा रोकियो। यस्तै महिलातर्फ मध्यमाञ्चलले सुदूरपश्चिमाञ्चललाई 9 रनले हरायो भने पश्चिमाञ्चलले मध्यपश्चिमाञ्चललाई 2 विकेटले पराजित गर्यो। सातौं राष्ट्रिय खेलकुद प्रतियोगितामा पूर्वाधार निर्माणमा भएको कमजोरीबारे निकै आलोचना भइरहेको छ। यस्तै आलोचनाको विषय बनेको छ मोरङको बैजनाथपुरमा निर्माणाधीन क्रिकेट मैदान, जहाँ पुरुष क्रिकेट प्रतियोगिता चलिरहेको छ।
सरकारको योजनामा समेत रहेको बैजनाथपुर क्रिकेट मैदानको अवस्था निकै टिठ लाग्दो छ। मैदान धुलाम्य छ, 30 यार्ड भन्दा बाहिर दुबो छैन। तर त्यस्तै मैदानमा खेलाडीहरू राष्ट्रिय प्रतियोगिता खेलिरहेका छन्। आधा मान्छे डुबाउने पानी रहेको मैदानलाई विराटनगरका पूर्व खेलाडी, प्रशिक्षक र क्युरेटरले दिनरात काम गरेर यो अवस्थासम्म ल्याएका हुन्। अहिलेसम्म 55 लाख रुपैयाँ खर्च भएको मैदानमा 40% मात्र काम सकिएको छ।
1 देखि 6 महिनाको भित्रमा बनाएको हो। 1.25 महिना अगाडि मन्त्रीज्यूहरू यो ग्राउन्डमा आउँदाखेरि गेटबाट भित्र छिर्नु भएको थिएन, घुँडा घुँडासम्म पानी थियो। 1.25 महिनाको टाइममा खेलकुद परिषदले दिएको हामीलाई बजेटमा हामीले यस्तो ग्राउन्ड बनाएको। 1 देखि 6 महिनाको भित्रमा बनाएको हो। 1.25 महिना अगाडि मन्त्रीज्यूहरू यो ग्राउन्डमा आउँदाखेरि गेटबाट भित्र छिर्नु भएको थिएन, घुँडा घुँडासम्म पानी थियो। 1.25 महिनाको टाइममा खेलकुद परिषदले दिएको हामीलाई बजेटमा हामीले यस्तो ग्राउन्ड बनाएको।
अहिले नेपाली क्रिकेटको अवस्था पनि यही मैदान जस्तै छ। आईसीसीको निलम्बनमा परेको नेपाल क्रिकेट संघले कुनै प्रतियोगिता नगराइरहेको समयमा खेलाडीको यो मैदानप्रति कुनै गुनासो छैन।
सातौं राष्ट्रिय प्रतियोगिता भन्ने चाहिँ ठुलो प्रतियोगिता हो। अब सबै टिम्सहरू जुन गोल्ड मेडलको लागि लडिरहेको छन्। अब भनौँ न, अब कन्डिसन्सहरू भनेको अलिकति डिफ्रेन्ट छ अब, तर पनि त अब आफूले आफूलाई एडजस्ट गर्नै पर्छ हामीले। र मोस्ट इम्पोर्टेन्ट चाहिँ भनौँ न क्रिकेट भइरहेछ। जति घरेलु क्रिकेट प्रतियोगिताहरू हुन्छन् त्यति नै भनौँ हामीलाई प्लेयरहरूको बारे थाहा हुन्छ, को छ के कस्तो छ भनेर। सो मेन चाहिँ अब त्यही नै हो।
सातौं प्रतियोगिता शुक्रबार उद्घाटन भइसकेको छ, तर केही खेल मैदान अझै निर्माणाधीन छन्। युवा तथा खेलकुद मन्त्री दलजित श्रीपालीले पनि तयारी नपुग्दा पूर्वाधार निर्माण सम्पन्न भई नसकेको स्वीकार्नुभयो।
अहिले शब्दमा त्यो भन्नुको विकल्प मेरो छैन, तर वास्तविक यसले चाहिँ धेरै पाठ सिकाएको छ र जिम्मेवारी बोध पनि बनाएको छ। म धेरै गम्भीर पनि छु, किनभने अहिले तपाईँको शब्द नै उपयुक्त हो।
काम चल्ने गरी मात्र खेल पूर्वाधार निर्माण गरिए पनि राष्ट्रिय प्रतियोगिता सञ्चालन भएकोमा स्थानीय बासिन्दा, खेलाडी, प्रशिक्षक र पदाधिकारी दङ्ग देखिएका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटवालका साथ सबिना कार्की, विराटनगर।
सातौं राष्ट्रिय खेलकुद प्रतियोगिता अन्तर्गत नै महिला फुटबलको उपाधि सशस्त्र प्रहरी बलले जितेको छ। आज भएको फाइनलमा सशस्त्रले नेपाल पुलिस क्लबलाई टाइब्रेकरमा 4-2 गोल अन्तरले हराउँदै उपाधिमाथि कब्जा जमाएको हो। सुनसरीको दुहबी रंगशालामा भएको खेलमा निर्धारित 90 मिनट गोलरहित बराबरीमा सकिएको थियो, जसका कारण खेल टाइब्रेकरमा पुगेको थियो। टाइब्रेकरमा पुलिसले 2 गोल गर्दा सशस्त्रले 4 गोल गर्न सफल भयो। आज भएको तेस्रो स्थानको खेलमा आर्मीले मध्यमाञ्चललाई 3-1 ले हरायो। आर्मीका लागि स्मिता तामाङ, इन्दिरा राई, मेनुका नगरकोटले 1-1 गोल गरे। यस्तै पुरुषतर्फको खेलमा पश्चिमाञ्चलले नेपाल पुलिस क्लबलाई 3-0 ले स्तब्ध बनायो। पश्चिमाञ्चलका लागि अनिल गुरुङले 2 गोल गरे भने विमल घरती मगरले 1 गोल गरे। अर्को खेलमा मध्यमाञ्चलले पूर्वाञ्चललाई 1-0 गोल अन्तरले पराजित गर्यो। मध्यमाञ्चलका तर्फबाट 28औं मिनटमा विनेश डेन्जनले गरेको एकमात्र गोल निर्णायक बन्यो। सातौं राष्ट्रिय खेलकुद प्रतियोगिता अन्तर्गत नै भलिबलका खेलहरू पनि सुरु भएका छन्। प्रतियोगिताको पहिलो दिन पुरुषतर्फ नेपाल पुलिस क्लब र पश्चिमाञ्चल तथा महिलातर्फ सशस्त्र र पश्चिमाञ्चल विजयी भएका छन्। सुनसरीको इटहरी रंगशालामा भएको पुरुषतर्फको पहिलो खेलमा विभागीय टोली नेपाल पुलिस क्लबले मध्यमाञ्चललाई 21-25, 25-17, 25-17 र 25-14 को सेटमा पराजित गर्यो। यस्तै पश्चिमाञ्चलले सुदूरपश्चिमाञ्चललाई 25-16, 25-20 र 25-22 को सेटमा हरायो। महिलातर्फको पहिलो खेलमा पनि विभागीय टोली सशस्त्रले मध्यपश्चिमाञ्चललाई 25-10, 25-7 र 25-6 को सेटमा पराजित गर्यो। अर्को खेलमा पश्चिमाञ्चलले नेपाल आर्मीलाई 3-1 को सेटमा स्तब्ध बनायो। पश्चिमाञ्चलले नेपाल आर्मीलाई 25-20, 25-15, 21-25 र 25-14 को सेटमा पाखा लगायो। यति नै।
भोलि क्रिसमस डे इसाई धर्मावलम्बीहरूको मुख्य पर्व क्रिसमसका अवसरमा देशभरका चर्चहरू र मुख्य पर्यटकीय क्षेत्र झकी झकाउ पारिएको छ। क्रिसमसको पूर्व सन्ध्यामा काठमाडौँको पर्यटकीय क्षेत्र ठमेल दरबार मार्गमा चहल पहल निकै बढेको छ। ठमेलका चोक चोकमा क्रिसमस ट्री बनाइएका छन् भने पसल तथा होटलहरू रंगी बिरंगी बत्तीहरूले सिँगारिएका छन्। हरेक वर्ष डिसेम्बर 25मा नेपाल लगायत विश्वभरका इसाई धर्मावलम्बीहरूले येशू ख्रिस्टको प्रार्थना गरी क्रिसमस मनाउने गर्दछन्। क्रिसमस डेका अवसरमा सरकारले भोलि सार्वजनिक बिदा दिने निर्णय गरेको छ। अब मौसम सम्बन्धी जानकारी। हामी समाचारको अन्त्यमा छौँ। भारतीय लेखक धर्मवीर भारतीद्वारा सन् 1954मा छन्दमा लेखिएको नाटक अन्धयुगको मण्डला नाटकघरमा मञ्चन भइरहेको छ। नाटकको नेपाली अनुवाद राजेन्द्र सलभले र निर्देशन दीपक बरालले गर्नुभएको हो। आजको जाँदा जाँदै अन्धयुग नाटकका केही रमाइला दृश्य देखाउँदैछौँ। हाम्रो अर्को समाचार अहिले राति 10:30 बजे अङ्ग्रेजी भाषामा आउनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।